भाइको नाम के?
पत्रुस।
पुरा नाम भन त।
पत्रुस परियार।
कति वर्षपछि नेपाल आयो?
5।
इन्डियामा कहाँ कहाँ पुगेको थियौ?
जम्बू, जम्बूबाट बम्बईबाट बेतिया।
अनि अहिले कसले लिएर आयो तिमीलाई?
मम्मीले।
अब के गर्ने, नेपाल बस्ने कि नबस्ने?
घर गएर गाडी चलाउँछु, ट्र्याक्टर।
अहिले कहाँबाट आउनु भएको?
म त ठोरीबाट।
अनि बेतिया पुगेर छोरा लिएर आउनुभएको हो?
हजुर।
घरमा को को छन्?
घरमा आमा छोरा।
अब छोरासँगै बस्छन् त?
सँगै राख्ने हो यहीँ लगेर।
यहाँको परिचय पाउन।
म प्रकाश थारू, वीरगञ्ज वार्ड नम्बर 13।
अहिले यी बालकलाई कहाँबाट उद्धार गरी ल्याइयो?
यो बालकलाई आज खास गरेर हामीले बेतियाको बाल कल्याण गृहबाट उद्धार गरेर ल्याउँदैछौँ।
कति वर्षपछि ल्याइयो र कसरी ल्याइयो यिनलाई?
यो बाबु लगभग 5 वर्षपछि यो अहिले नेपालमा आइपुगेको छ र यसलाई ल्याउनको लागि सबभन्दा पहिले यसलाई 5 वर्ष अगाडि यो चाइल्ड लेबरवाला जुन हुन्छ उहाँहरूले समातेर यो बाबुलाई लगेर बाल कल्याण गृहमा राखिदिएको थियो र केही दिन यो हाम्रो बम्बईको बाल कल्याण गृहमा राखेको बेलामा हामीलाई त्यसको बारेमा केही खबरहरू प्राप्त भयो र त्यो खबर अनुसार, त्यसको फोटो अनुसार हामीले पत्ता लगाएर छोरीको बच्चा हो भनेर पत्ता लगाएर त्यसको आमालाई, त्यसको दाइलाई खबर गरेर एकचोटि योभन्दा पहिले पनि आमालाई हामी लिएर गएका थियौँ। तर त्यो बाबुलाई ल्याउनको लागि पत्रचार गरेर हामीले सबभन्दा पहिले बम्बईबाट दरभङ्गा ल्याइयो। दरभङ्गाबाट नजिक ठोरी र ठोरीको नजिक भनेको बेतिया भएर बेतिया दरभङ्गाको बालगृहबाट बेतिया ल्याइयो। अनि बेतिया राखेर हामीले जुन त्यसलाई ल्याउने प्रक्रिया छ, जम्मै प्रक्रिया पुरा गरेर अस्ति पनि एकचोटि गएर हामी केही कागज नपुग भएर हामी फर्केर आयौँ। तर आज गएको बेलामा सम्पूर्ण प्रक्रिया पुर्याएर आज हामी उद्धार गरेर पुनः हामी वीरगञ्ज हुँदै ठोरी, अब ठोरी जाँदैछ।